वास्तवमै हामी जो निर्वाचनताका जनता समक्ष पुग्दै गर्दाखेरि हामीले जनतालाई विभिन्न आश्वासन, विभिन्न प्रतिबद्धता जाहेर गरेका थियौँ। सोही मुताबिक जनताले हामीलाई उहाँहरूको अमूल्य भोट दिएर निर्वाचित गराउनु भयो। निर्वाचित गराइसकेपछि हामी वडा सरकारमा, स्थानीय सरकारमा पदासीन हुँदै गर्दाखेरि हामीले बोलेका कुराहरू अथवा निर्वाचनताका प्रतिबद्धता गरेका, व्यक्त गरेका प्रतिबद्धताहरू भरपुर हामीले कार्यान्वयन गर्ने चरणमा अथवा कार्यान्वयन गर्ने सिलसिलामा विभिन्न अप्ठ्यारा कठिनाइहरू त छँदैछन्, विभिन्न चुनौतीहरू पनि छँदैछन्। जनताका असीमित आवश्यकताहरू पनि त्यत्तिकै छन्। तथापि ती आवश्यकताहरूलाई प्राथमिकरण गरेर हामीले जनता समक्ष बजेटहरू विनियोजन गर्ने काम भइरहेको छ। विशेष गरी हजुरले जुन प्रश्न गर्नुभयो, जनताहरू कतिको सन्तुष्टि छन् भन्ने विषयमा पक्कै पनि मानव स्वभावै हो, होइन? उहाँहरू केही मात्रामा सन्तुष्टि र केही मात्रामा असन्तुष्टि त्यत्तिकै छ। तथापि हामीले गर्ने कामहरू अथवा गरेका कामहरू जस्तो कि हामी निर्वाचित भइसकेपछि यो वडामा सदैव अथवा निकै वर्ष अगाडिदेखि बिजुली बत्ती बलेको अथवा भोजपुर जिल्लाको भोजपुर सदरमुकाम पछाडि सायद यो वडामा बत्ती बलेको, तथापि यहाँको जनताहरूको आर्थिक अवस्था, आर्थिक अभावको कारण उहाँहरूले यो बत्तीको सदुपयोग गर्न सकिरहनु भएको थिएन अथवा भनौँ आफ्नो घरसम्म बत्ती पुर्याएर मिटर बक्स जोडेर बत्ती बाल्ने अवस्था थिएन। त्यसैलाई मध्यनजर गरेर हामीले जो विपन्न वर्गहरू हुन्छ, आर्थिक अभावका जो परिवार हुन्छ, उहाँहरूलाई मिटर बक्स वितरण गरेर केही न केही राहत दिलाएका छौँ। त्यसै गरी यो भोजपुर जिल्लाका अथवा यो जरायोटार, जसलाई हामी माङदिङ भनेर पनि चिन्ने गर्छौँ, यो माङदिङमा एकमात्र लोपोन्मुख गन्धर्व समुदाय हुन्छ। उहाँहरू एकदम आर्थिक रूपमा विपन्न हुनुहुन्छ। साथै उहाँहरूको जुन परम्परागत पेसा जो गाउँघरमा डुलेर, बजारतिर डुलेर एउटा उहाँहरूको गुजारा, जीवन गुजारा गर्ने जुन हुन्थ्यो, त्यसैलाई मध्यनजर गरेर हामीले उहाँहरूको स्वास्थ्य स्थिति अथवा स्वास्थ्यलाई केही हामीले प्राथमिकता दिनुपर्छ भनेर स्वास्थ्य बिमा कार्यक्रम पनि गर्दै आइरहेका छौँ। र त्यसलाई थप अन्य जो हाम्रा वडामा माझी परिवारहरू हुन्छ, त्यसै गरी विभिन्न अरू वर्गहरू हुन्छ, उहाँहरूलाई पनि स्वास्थ्य बिमामा लानुपर्छ अथवा ल्याउनुपर्छ भनेर हामीले त्यसको पनि केही बजेटहरू निर्माण गरेको छ। त्यसै गरी यो वडामा शिक्षाको विषयमा पनि हामीले त्यत्तिकै ध्यान दिइरहेका छौँ। जस्तो कि जो हाम्रो सरकारी विद्यालयहरूमा हाम्रा अभिभावकहरूले बालबच्चाहरूलाई पठाउनुहुन्छ, आर्थिक अभाव जो आर्थिक कमजोरी भएका परिवार हुनुहुन्छ, उहाँहरूको चाहना छ बोर्डिङ स्कुलमा पढाउने अथवा राम्रो स्कुलमा गुणस्तरीय शिक्षा दिने, तर पनि आफ्नो आर्थिक अभावले गर्दा उहाँहरूले चाहे जस्तो शिक्षा अथवा चाहे जस्तो विद्यालयमा आफ्नो बच्चाहरूलाई भर्ना गरिसकिरहनु भएको छैन। त्यसैले मद्दत गरेर हामीले विद्यालयहरूमा अतिरिक्त पाठ्यपुस्तकहरू जस्तो सामान्य ज्ञान, त्यसै गरी अहिलेको युगमा जो अङ्ग्रेजी मुहां छ त्यसलाई पनि मध्यनजर गरेर हामीले इङ्ग्लिस ग्रामर एक्स्ट्रा सब्जेक्टको रूपमा हामीले वडाबाट वितरण गर्दै आइरहेका छौँ। त्यसै गरी यो जुन सरकारी विद्यालयहरूमा हाम्रो अभिभावकहरू पठाउनुहुन्छ, जो आर्थिक अभाव हुन्छ, जसले अहिले के खाउँ भोलि के खाउँ भन्ने अवस्था छ, उहाँहरूको बालबच्चाहरूलाई न्यानो कपडाहरू अथवा भनेको बेला कपडाहरू फेर्ने अवस्था छैन। त्यसलाई मद्दत गरेर हामीले न्यानो कपडा अथवा विद्यालय पोसाक पनि वितरण गर्दै आएको, जसले विद्यार्थीहरूमा एउटा अनुशासन त कायम गर्छ नै, त्यसको साथसाथै एकरूपता, जो कसैले कुन खालको कपडा लाउने कसैले कुन खालको ड्रेस लाउने नभएर एउटा एकरूपता कायम गर्नको लागि पनि यसले केही न केही गरेको छ। त्यसै गरी अब विद्यालयमा विभिन्न बखतमा अन्तर प्रावि स्तरीय अथवा अन्तर आबी स्तरीय हाजिरा प्रतियोगिता र अतिरिक्त क्रियाकलापहरू गर्दै आएका छौँ। त्यसै गरी माविमा विभिन्न विकास निर्माण तथा भौतिक पूर्वाधारको लागि बजेटहरू पनि वितरण गर्दै आएको छ। अन्य हाम्रो 6 नम्बर वडामा 6वटा आबीहरू छन्, उहाँहरूलाई पनि विभिन्न विद्यालय व्यवस्थापनको लागि हामीले बजेटहरू व्यवस्थापन गर्दै आइरहेको छौँ। त्यसै गरी यो क्षेत्र अथवा 6 नम्बर वडा खेलकुदको क्षेत्रमा पनि निकै अगाडि छ। त्यसो भएको हुनाले विशेष गरी फुटबल, जो फुटबल प्रेमी युवा साथीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले बजेट राम्रै खालको व्यवस्था गरिरहेका छौँ। त्यसै गरी उहाँहरू जो हाम्रो वडाबाट जिल्ला, प्रदेश अथवा सङ्घसम्म जो प्रतिनिधित्व गरेर जानुहुन्छ उहाँहरूलाई पुरस्कार स्वरूप, हौसला स्वरूप उहाँहरूको मनोबल बढोस् भनेर पुरस्कारको पनि व्यवस्था गर्दै आइरहेको छ र वर्षेनी प्रतियोगिताहरू पनि गर्दै आइरहेका छौँ। त्यसै गरी उहाँहरूलाई विभिन्न सेवा सुविधाहरू पनि दिँदै आइरहेको छौँ। साथसाथै भन्नुपर्छ अन्य यो अब हाम्रो वडा स्वभावले कृषि क्षेत्र हो। कृषिमा पनि विभिन्न जो कृषकहरू हुन्छ उहाँहरूलाई कृषि औजारहरू, कृषि सामग्रीहरू, त्यसरी कृषि मल बिउहरू वितरण गर्दै आइरहेको छौँ। त्यसै गरी जो व्यावसायिक रूपमा यो वडामा जो कृषकहरू हुन्छ, अलिकति अग्रज कृषकहरू हुन्छ, उहाँहरूलाई प्रोत्साहन स्वरूप अथवा उहाँहरूको व्यवसाय, उहाँहरूको कृषि पेसामा हौसला बढोस् भनेर हामीले उहाँहरूलाई पनि विभिन्न पुरस्कारको व्यवस्था गर्दै आइरहेको छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि जुन हाम्रो यो वडामा एउटा मात्रै स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा जो सेवा गरेर आउनुहुन्छ उहाँहरूलाई मध्यनजर गरेर हामीले टिटी, जो टिटी अहिले इन्जेक्सन भ्याक्सिन भनौँ न, त्यो वडाले नै उपलब्ध गर्दै आएको छ। त्यसै गरी अन्य विभिन्न स्वास्थ्य सामग्रीहरू पनि खरिद गरेको छ। त्यसै गरी विभिन्न समयमा स्वास्थ्य शिविरहरूको पनि आयोजना गर्दै आइरहेको छ। र यो वडाको अथवा यो भौगोलिक दृष्टिले अत्यन्तै विकट र एउटा मरुभूमि ठाउँ हो। यहाँ सतहको पानी, जमिनको पानी मुहान अत्यन्त कम छ। यसैलाई मध्यनजर गरेर हामीले विभिन्न ठुल्ठुला योजनाहरू, ठुल्ठुला योजनाहरू प्रदेश सङ्घबाट सञ्चालन गर्दै आएका छौँ। त्यसमा विशेष गरी जराटा लिफ्ट खानेपानी जो एउटा योजना सम्पन्न भयो भने एउटा यो वडाको लागि गौरवकै योजना बन्नेछ, जसको क्रमागत रूपमा काम भइरहेको छ। त्यसै गरी अन्य साना साना लिफ्टहरू, माझी गाउँ लिफ्ट खानेपानी, त्यसरी बगुवा लिफ्ट खानेपानी, अन्य विभिन्न खानेपानी योजनाहरूमा पनि हामीले थोरै थोरै बजेटहरू व्यवस्था गर्दै आएका छौँ। सङ्घ प्रदेशबाट पनि यसको लागि पहल गरेका छौँ। त्यसै गरी अब सडकको सवालमा विशेष गरी यो 6 नम्बर वडाको सबै क्षेत्रमा सडक सञ्जालहरू पुगिसकेको छ। लगभग 90% सडक सञ्जाल पुगिसकेको छ कृषि सडकहरू। तथापि यसको मेन सिमटारदेखि यहाँ पाल्पाली अथवा वडा कार्यालयसम्म आउने, त्यसै गरी तल जराटार अथवा खोल्टार 0 पोइन्टदेखि पाल्पाली हुँदै भन्ने गाउँ आउने मुख्य सडक हो। यसमा गाउँपालिकाबाट पहिलो वर्ष हामी निर्वाचित भएको पहिलो वर्ष रु 15 लाख विनियोजन भएको थियो। त्यसै गरी त्यसको दोस्रो वर्ष, दोस्रो आर्थिक वर्षमा हामीले सङ्घको समपूरक बजेटबाट 1 करोड बजेट विनियोजन गर्न सफल भएका थियौँ। त्यसै गरी अहिले यो आर्थिक वर्षमा प्रदेश सरकारको समपूरक बजेटबाट रु 1 करोडको बजेट विनियोजन भएर टेन्डर पनि लागिसकेको छ। यसबाट चाहिँ हामीले 0 पोइन्ट अथवा खोल्टारबाट पिच जति हुन्छ त्यति गर्ने भन्ने कुरो छ। र अन्य क्षेत्रमा हामीले चाहेर पनि अथवा हाम्रो वडाको अथवा वडामा आउने बजेट सीमित छ, तथापि यसलाई आवश्यकताका आधारमा ठाउँ ठाउँमा अथवा टोल टोलमा अथवा जनताहरूलाई सेवा दिने सवालमा हामी भरमर्दो प्रयास गरिरहेका छौँ। तथापि जनताको असन्तुष्टिहरू, जनताको गुनासोहरू त्यतिकै छन्।